3, फेरि डिभाइडेड बाई 2। अब 37 को आधा कति हुन्छ? 18 दुना 36 भने चाहिँ 18.5। 37 को आधा कति हुन्छ त भन्दा 18.5। ल हेर्नुहोस्, ल कुरो क्लियर भयो? क्लियर भयो साथीहरू सबैजना? पोइन्टमा पनि एन्सर आउँछ नि, एन्सर अप्सनमा पोइन्टमा पनि दिएको हुन्छ हैन। भनेको हामीले सानो सङ्ख्याबाट ठुलो ठुलो सङ्ख्या देख्यौँ भने यो मल्टिप्लाई गर्दै गुणान गर्दै गुणान गर्दै अगाडि बढ्यो होला भन्ने बुझ्नु पर्यो। अनि ठुलो सङ्ख्याबाट सानो सानो सङ्ख्या आएको क्वेसन देख्यौँ भने यो त पक्कै पनि भाग गरेको होला भनेर गेस गर्ने, अनि गेस गरेर एउटा नम्बर सपोज गरेर सुरु गरिहाल्ने। ल यो पत्ता लगाउनुहोस्। ल सबैले गर्ने, कपीमा गरेर एन्सर लेख्नुहोस् त कमेन्टमा। ल यसको एन्सर निकालौँ है। हामीले निश्चित क्वेसनमा आफ्नो आफ्नो प्याटर्नहरू हुन्छ, त्यो प्याटर्नहरू चाहिँ तपाईँले पत्ता लगाउनुपर्छ है। कमन डिफ्रेन्सभन्दा बाहेकको 1 8 27 भने चाहिँ अब 64, 1 भनेको घन सङ्ख्या, 8 भनेको 2 को क्युब होइन, 27 भनेको 3 को क्युब, अब 4 को क्युब 64, त्यसो 5 को क्युब 125। ल निकाल्नु एन्सर, सबैले निकाल्नुहोस् त एन्सर। ल ल एन्सर निकाल्नुहोस् साथीहरू। आयो एन्सर? धेरै साथीले एन्सर निकालिरहनु भएको छ है। सबैले कपीमा गर्ने, हेरेर बसेर हुँदैन। सङ्ख्यालाई अब यसको चाहिँ प्याटर्न पहिला तपाईँहरू अझै ट्राई गर्नुहोस्, एकछिन एकछिनसम्म ट्राई गर्नुहोस्। अलि अभ्यास भएन भने मजा नै आउँदैन नि त होइन। ल अब यस्तो प्याटर्नहरू सिक्दै जानुपर्छ। कसरी थाहा हुन्छ सर भन्दा हामीले प्र्याक्टिस गर्दै जाँदा, अभ्यास गर्दै जाँदा हामी सिक्दै जान्छौँ। सिक्दा सिक्दै हामीले चाहिँ नयाँ नयाँ कुराहरू सोच्ने हो। यसमा चाहिँ के छ त भन्दा सङ्ख्यालाई निश्चित सङ्ख्याले गुणान गरेर निश्चित सङ्ख्याले गुणान गरेर लगत्तै अगाडिको निश्चित सङ्ख्याले गुणान गरेर लगत्तै अगाडिको सङ्ख्या जोड्ने, लगत्तै अगाडिको सङ्ख्या जोड्ने वा लगत्तै अगाडिको निश्चित सङ्ख्याले मल्टिप्लाई गर्ने, लगत्तै अगाडिको सङ्ख्यालाई एड गर्दै लैजाने वा लगत्तै अगाडिको सङ्ख्यालाई घटाउने। हेर्नुहोस् है, सङ्ख्यालाई निश्चित सङ्ख्याले गुणान गर्ने र लगत्तै अगाडिको सङ्ख्या जोड्दै लान पनि सकियो, लगत्तै अगाडिको सङ्ख्या के गर्न सकियो त घटाउन पनि सकियो। ल अब हेर्नुहोस् है, अब त्यो भनेको कस्तो, कपी सार्नु भएको छ होइन, सार्नु भएको छ नि। जस्तै 1 दुना 2, 1 दुना 2, ल हेर्नुहोस् यो 2 को 2, 1 दुना 2, 2 को 2, यो 1 दुना 2, 2 को 2, 1 भन्दा अगाडि त केही पनि छैन नि त, हेर्न चाहिँ हिसाबमा आएन। अब त्यस्तै 2बाट 5 कसरी बन्छ त भन्दा 2 दुना 4, हेर्नुहोस् है 2 दुना 4, फेरि यो 2 को लगत्तै अगाडिको सङ्ख्या जोडिदिने होइन, 2 दुना 4, 2 को अगाडि के छ 1 छ भने 4 प्लस 1 जोड्दा कति भयो त 5 भयो। 2 दुना 4 प्लस 1 जोड्दा कति भयो 5 भयो।
होइन? अब यो 5को हेर्नुहोस् त, 5 दुना 10, अब 5को लगत्तै अगाडि कति छ? 2 छ भने 10 प्लस 2 जोड्दा कति भयो त? 10 प्लस 2 12, 5 दुना 10, लगत्तै अगाडि कति छ त? 2 जोड्दा 12। फेरि अर्को, अब 12 दुना 24, 12को लगत्तै अगाडि कति छ त? 5 छ, 24 प्लस 5 जोड्दा यहाँ कति आयो त? 29 आयो। ल हेर्नुहोस्, 24 प्लस 5 जोड्दा यहाँ कति आयो त? 29। सबैले बुझ्नुभयो नि त? सबैले बुझियो नि? अब यस्तै हामीसँग के छ भने अब 29 दुना 29 दुना 58, फेरि 29को लगत्तै अगाडिको सङ्ख्या हामीसँग कति छ त? 12, 58 प्लस 12 गरिदिनु भने यो कति आउँछ त? 70। ल हेर्नुहोस्, 58 प्लस 12 गऱ्यो भने यहाँ कति आउँछ त? 70। बुझिन? प्रि टेस्टको जुनसुकै विषय पढेकोले पनि दिनु पाइन्छ कि, जुनसुकै विषय पढेकोले पनि पाइन्छ। भनेको 1 दुना 2, 2को 2 नै भयो। ल हेर्नुहोस् है, 2 दुना 4, अनि 2 भन्दा लगत्तै अगाडि भएको यो 1, 4 प्लस 1 जोड्दा 5 भएन त। फेरि 5 दुना 10, 5को लगत्तै अगाडि कति छ त? यहाँ 2 छ भने 10 प्लस 2 जोड्दा 12 भयो। फेरि 12 दुना 24, 12को लगत्तै अगाडि कति छ त? 5, 24 प्लस 5 जोड्दा कति भयो? 29 होइन? 29 दुना 58, 29को लगत्तै अगाडि कति छ त? 12 भने 58 प्लस 12 जोड्दा कति आयो त? 70 आयो। 58 प्लस 12 जोड्दा कति आयो त? 70 आयो। ल अब हेर्नुहोस् यसमा, अब हेर्नुहोस् 1 तिया 3, 1 तिया 3, 3को 3, ल हेर्नुहोस् 1 तिया 3, 3को 3, 3को त 3 भयो नि त होइन। अब फेरि 3 तिया 3 तिया 9, हेर्नुहोस् है 3 तिया 9, अब 9को लगत्तै अगाडिको छ यो 3को 3 तिया 9, अनि 3को लगत्तै अगाडिको सङ्ख्या घटाइदिने कि, अनि 9 माइनस 1 गर्नु भने यहाँ कति आयो त? 8 आयो। ल हेर्नुहोस् 9 माइनस 1 गर्नु भने 8 आयो। फेरि 8 तिया हेर्नुहोस् त, 8 तिया 24, अनि यो 8को लगत्तै अगाडिको सङ्ख्या घटाइदिने, 24 माइनस 3 गरिदिनु भयो भने यो कति आयो त? 21 आयो। 24 माइनस 3 गरिदिनु भयो भने 21 आयो। फेरि 21 तिया हेर्नुहोस् त, 21 तिया 63, फेरि 21को लगत्तै अगाडिको सङ्ख्या, 21को लगत्तै अगाडिको सङ्ख्या घटाउने भनेको 8 घटाइदिनुहोस्, कति आयो त? 55 आयो। इन्टु 3 लगत्तै अगाडिको माइनस, फेरि इन्टु 3 त्योभन्दा लगत्तै अगाडि भएको सङ्ख्या माइनस। अब 55 तिया, 55 तिया कति आयो? 165 माइनस कति? लगत्तै अगाडि यो 55को अगाडिको सङ्ख्या कति हो त? 21 भने यसमा 21 घटाइदिनुहोस् त कति आयो? 144। ल हेर्नुहोस् यो चाहिँ के भयो त? तपाईँको राइट एन्सर भयो। बुझिबक्स्यो? बुझिबक्स्यो कि बक्सेन सर म्यामहरू? भनेको हामीले निश्चित सङ्ख्याले मल्टिप्लाई गरेर लगत्तै अगाडिको सङ्ख्या जोड्ने वा लगत्तै अगाडिको सङ्ख्या गुणन गर्ने पनि हुँदो रहेछ होइन। ल यो निकाल्नुहोस्, सबैले यो निकाल्नुहोस् है। ल सबै साथीले निकालौँ। ल निकालौँ निकालौँ निकालौँ, फटाफट फटाफट साथीहरू नझुकिकन निकाल्नुहोस् है। यो टाइपको क्वेसन आइसकेको छ नि, शिक्षक सेवा आयोग यो असै एकचोटि असैको इक्जाममा आएको छ, महावीरको लाइसेन्समा आएको छ यो प्याटर्नको क्वेसन। प्याटर्नको क्वेसन हामीले सङ्ख्याहरूलाई मात्रै प्रयोग गर्छौँ, 6-7 ठाउँमा आइसकेको छ यो क्वेसनहरू, तर सेम नम्बर हुँदैन कि, कन्सेप्ट चाहिँ मिल्ने हुन्छ कि। सेम नम्बर भएको क्वेसनहरू भने आइरहेको हुन्छ, तर कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दा सेम नम्बर भन्दा कन्सेप्ट प्याटर्न मिल्छ आइक्यूमा। प्याटर्न मिल्ने क्वेसनहरू चाहिँ हामीले चाहिँ प्याटर्नहरू चाहिँ छलफल गर्ने हो। हामीले सङ्ख्याको रूपमा मात्रै हेरेर हुन्छौँ, सङ्ख्या मात्रै होइन कि सङ्ख्यामा प्रयोग भएका, हेर्नुहोस् है, सङ्ख्यामा भएका अङ्कलाई प्रयोग गरेर, सङ्ख्यामा भएका अङ्कलाई प्रयोग गरेर प्रयोग गरेर प्रश्न बनेका हुन सक्छन्, प्रश्न बनेका हुन सक्छन्, बनेका हुन सक्छन्। ल हेर्नुहोस् है, सङ्ख्यामा प्रयोग भएका अङ्कलाई, अङ्क डिजिटहरू, डिजिटको प्रयोग के, डिजिटको प्रयोग गरेको हुनसक्छ। अब डिजिटको प्रयोग के के हुनसक्छ भन्दा डिजिटहरूलाई मल्टिप्लाई गरेको हुनसक्छ, डिजिटहरूलाई चाहिँ तपाईँ एड गरेको हुनसक्छ, हैन? हो, हामीले चाहिँ सङ्ख्यामा भएका अङ्कहरूको पनि प्रयोग हुन्छ भन्ने कुरा दिमागमा राख्नु पर्यो। ओके छ, अङ्कको पनि प्रयोग हुन्छ भन्ने बुझ्नु पर्यो। जस्तै 7 र 8, 8 7 हेर्नु, 8 र 7 गुणन गरिदिनुहोस् त, 8 7 56। ल हेर्नुहोस्, 8 इन्टु 7, 8 7 कति हो? 56। 6 पञ्चे, 6 पञ्चे, 5 र 6, 6 पञ्चे 30, 8 7 56, 6 पञ्चे 30, अनि 3 इन्टु 0, 3 इन्टु 0 भनेको त शून्य भयो नि त, 3 इन्टु 0 भनेको त शून्य भयो नि त। 8 7 56, 6 पञ्चे 30, 3 इन्टु 0, 3 इन्टु 0 गऱ्यो भने त 3 इन्टु 0 गऱ्यो भने त जेरै भयो। ल हेर्नुहोस्, 3 इन्टु 0 गऱ्यो भने यो के भयो त? जेरै भयो। 3 इन्टु 0 0। भयो, कुरा क्लियर हुनुभयो? ल, अब तपाईँहरूलाई सोधेको क्वेसन चाहिँ यो क्वेसन चाहिँ सोधेको। ल ल, यो निकाल्नुहोस्। ल एन्सर हो। यहाँ हामीसँग के भयो त? यी 6 छक्का।